जुन बेला चुनाव हारे हैन, मेरो 3 वर्ष चाहिँ यही क्षेत्रमा प्रत्येक गल्ली गल्ली प्रत्येक घर घर गएको छु हैन। यस क्षेत्रको पहिला भन्दा नि अहिले जुन चुनाव हार्दा नि मलाई समस्या भएन कि हारे, ए हारे ठिक भयो, यो जनताको समस्या मैले बुझ्ने मौका पाएँ भनेर मैले चुनाव हारेको भोलिपल्टबाट घर घर गएँ, त्यहाँको समस्याहरू बुझेँ हैन, चोक चोकको समस्याहरू बुझेँ। माथि साखुको पटावदेखि नाङ्ले भारेदेखि हैन तल बानेश्वर, यो काठमाडौँको कोटेश्वर बानेश्वरदेखिका समस्याहरू बुझ्न पाएँ। यो क्षेत्रमा चाहिँ धेरै समस्या समस्या छ कि यो क्षेत्रले जहिले पनि ठुला ठुला पद भएका जस्तै पद लिन आउने मात्रै भयो कि संसद उठ्न आउने हैन, अनि ठ्याक्क संसद हुने अनि जाने, राष्ट्रपति प्रधानमन्त्री धेरै पाइसक्यो, तर यो क्षेत्रको अभिभावक यो क्षेत्रले चाहिँ कहिल्यै पनि पाएन। उहाँहरूले बुझिराख्नु भएको छ हैन। म चाहिँ यहीँको छोरी बेटी सबै यहीँ घर दैलो गर्दा गर्दा उहाँहरूको छोरीले अहिले पनि उम्मेदवार दिएर मात्रै आऊ भनेर पठाउनु भएको छ। अर्को कुरा के हो भने अहिलेको देशको अवस्था भनेको एउटा राष्ट्रवादी र गणतन्त्रवादीको कित्ता काट हो। म चाहिँ यो राष्ट्रको रक्षाको लागि, नेपाल आमाको रक्षाको लागि पनि उठेको छु हैन। म यो जेनजी आन्दोलनपछि यो युवा पुस्ताको आवाज बनेर पनि उठेको छु कि यसपालि हैन। त्यस कारणले अहिलेको कि त भने एउटा राष्ट्रको लागि म उठेको छु, एउटा क्षेत्र नम्बर 2 को अभिभावक भएर उठेको छु। यो क्षेत्रको समस्यादेखि लिएर पटावदेखि कोटेश्वरसम्मको समस्या बुझेको छु हैन। त्यस कारणले यहाँको जनताले नि मलाई बुझ्नुभएको छ र मेरो पनि हैन जनताको मैले बुझेको छु। हजुर।